नेपाली कङ्ग्रेससँग आबद्ध भएका, एमालेसँग आबद्ध भएका, माओवादीसँग आबद्ध भएका दर्जनौँ मानिसहरू कोही धरोटीमा छुटेका छन्, कोही पूर्वपक्षमा छन्, कोही फरार छन्, खोजी भइरहेको छ। यही गोर्खा मिडियासँग आबद्ध भएका दर्जनौँ मानिसहरू अहिले भित्र छन्। तर एउटा ठगीको अभियुक्तको वरिपरि बहस घुमेको छ।
रवि लामिछाने समिति बनाउन किन नबनाउने, बनाउने। अनि सूर्य थापाजीको संयोजकत्वमा बसेर समिति बनाएर त्यत्रो रिपोर्ट 1200 पेजको ल्याएर 65 करोड रुपियाँ उहाँको नाममा उहाँको संस्थाले सहकारीको पैसा हिनामिना गरेको छ भने यो ब्ल्याक एन्ड व्हाइट रिपोर्ट हो सभामुख महोदय। यो रिपोर्ट कसैले पनि मेटाउन सक्दैन।
सहकारीको ठगीमा कोही मान्छे संलग्न छ भने काङ्ग्रेस होस्, एमाले होस्, एउटा दयामाया नराखौँ त, पात्ता कसरी लैजाउँ त, जोसुकै होस्, कोही माथि पनि अनुसन्धान गर्दै गर्दा दयामाया नराखौँ त, सहकारीको बारेमा दिएका सुझाव दिएका सबै प्रतिवेदन कार्यान्वयन गरौँ त। कसले भन्छ हामीलाई, कसले भन्न सक्छ?
सर्वोच्च अदालतलाई कसले दबाब दियो? उच्च अदालतहरूलाई कसले दबाब दियो? एउटा न्यायाधीशले धरोटीमा छोड्दा न्याय मरेको छैन, न्यायाधीश जिन्दाबाद। अर्को अदालतले पूर्वपक्षमा थुनामा राख्दा न्याय मरिसक्यो, न्यायाधीश मुर्दाबाद। यो डबल स्ट्यान्डर्ड हो, यो डबल स्ट्यान्डर्ड नगरौँ।
सार्वजनिक पदको दुरुपयोग गरेर जापान मानिस लिएर गएर छाडियो, त्यसका बारेमा अनुसन्धान भयो। जापान मानिस लिएर गएर छाडेको कुराको सन्दर्भमा दयामाया नराखेको भए अहिले अमेरिका मान्छे लिएर गएर छाड्ने मान्छेलाई कारवाही गरौँ भन्दै गर्दा हल्ला हुन्थ्यो, सबले एक स्वरले गरौँ गरौँ भन्ने कुरा आउँदैन थियो।
आज पूर्व प्रधानमन्त्रीजीहरू गएर भेट्नुहुन्छ, ओहो दुब्लाउनु भएछ बिचरा, राम्रो खान पाउनु भएन कि के गर्नु भएन कि, होइन? म भन्न चाहन्छु, आफै प्रधानमन्त्री भएको बेलामा संसदीय छानबिन समिति बनाएर उहाँ समेतको पार्टीका साथीहरू बसेर निज अभियुक्त हुन् भनेर चाहिँ किटान गरेर पठाएको कुरालाई पहिले आफै सिस्नु पानी लाउने अनि तेल घस्न जाने।
यत्रो गरेर आएको दशौँ वर्षको श्रृङ्खला छ। एउटा छट्टो आउँछ, उभिन्छ, बोल्छ, भन्छ, के पनि भएको छैन, म आउँछु म दिन्छु भनेर भन्छ। त्यस्ता कुरा हामी चिर्नै सक्दैनौँ। किन चिर्न सक्दैनौँ भने हाम्रो फोकस ठिक ठाउँमा छैन। सम्माननीय सभामुख महोदय, हामी ठिक ढङ्गले हाम्रो कामहरू गर्ने हाम्रो गति मिलिरहेको छैन, हाम्रो मति ठिक भइरहेको छैन, हाम्रो फोकस ठिक ढङ्गले पुगिरहेको छैन, हाम्रो ढङ्ग पुगिरहेको छैन। हामीले जे कुरा नबोल्नुपर्ने बोलिरहेका छौँ, जे कुरा बोल्नुपर्ने बोलिरहेका छैनौँ, जे कुरा भन्नुपर्ने भनिरहेका छैनौँ। जसको कारणले गर्दा यत्रो ठुलो अलमल, यत्रो ठुलो अलमल सिर्जना भएको छ। यत्रो सुविधा प्राप्त गरेका छौँ हामीले, यत्रो ठुलो सङ्ख्याको सुविधा छ, यत्रो ठुलो जनमतको सुविधा छ, त्यसको लाभ आम नागरिकले पाउनु पर्दैन।
बोलेका भरमा सामान्य टङ स्लिप भएका भरमा राजीनामा दिने मान्य गोकुल बास्कोटा यहाँ हुनुहुन्छ, शेरबहादुर तामाङजी हुनुहुन्छ, अस्ति रामरीजीले दिनुभयो। यत्र यत्र काण्ड उठिरहँदाखेरि खै त नैतिकताको प्रश्न उठाउने साथीहरू, नयाँ भन्ने जान्नेलाई छान्ने साथीहरू कहाँ गए? कस्ता मान्छे छानिरहेका छन्? मानव बेचबिखनमा संलग्न, सहकारी ठगीमा संलग्न, भिजिट भिसाको ठगीमा संलग्न, आर्थिक अपचलनमा संलग्न, बहुविवाहमा संलग्न अनि अनैतिक काममा संलग्न जति सबै जान्नेलाई छान्नेहरू यही भइरहेको छ सभामुख।
यो सदनबाटै सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। हामीले पुल बनायौँ, सुरुङ बनायौँ, यो बनायौँ भनिराख्नै पर्दैन। न अहिले हामी आएर बनाएको, न हामीले यसमा धेरै फुर्ती लाउने हामीसँग अधिकार छ, न योभन्दा पहिला प्रतिपक्षमा बस्नेहरूले हाम्रो पालामा भएको थियो भने अधिकार छ। किन मैले पहिला पनि भनेको थिएँ, एउटा पुल बन्ने बेलाको एउटा एक वर्ष डेढ वर्षको पालामा हामी सबै सरकारमा बसेका छौँ, हामी सबैले कमजोरी गरेका छौँ वा सबैले हामीले राम्रा काम गरेका छौँ। तर यो बिचमा हामीले जुन सुरुको 3-4 महिनामा सुरुवात गऱ्यौँ, जुन तरिकाले काम सुरुवात गऱ्यौँ, त्यो एनर्जी फेरि एकपटक लिएर आउने हो भने यो बाँकी रहेको समयमा थुप्रै काम गर्न सकिन्छ। हामीले हाम्रो गति बिरायौँ, त्यो गतिलाई फेरि पक्राउनु पर्नेछ। हाम्रो फोकस बिग्रियो, हाम्रो ढङ्ग पनि पुगेन सम्माननीय सभामुख महोदय।
यहाँ चाहिँ जनजाति, महिला, यो इमोसनल ब्ल्याकमेलिङ हो। इमोसनल ब्ल्याकमेलिङ गर्न आवश्यक छैन। एउटा कोही जनजाति महिला उपसभामुखबाट हट्यो भने त्यो ठाउँमा अर्को दलित महिला आउन सक्छ। यहाँ दलित महिला 92 जना महिला यो सभामा हुनुहुन्छ, 92 जना हुनुहुन्छ। मधेसी महिला आउन सक्छ, जनजाति महिला आउन सक्छ, अर्को महिला आउन सक्छ। त्यसै कारण यो इमोसनल ब्ल्याकमेलिङ गरेर विषयवस्तुको गम्भीरतालाई टाढा पुर्याउने काम बिल्कुलै गलत हो।
त्यस कारणले गर्दाखेरि यो छटपटी हो। मैले आज बोलेको कुरा मेरो छटपटीको कुरा हो। यो जिम्मेवारीबाट भाग्ने कुरा पनि होइन, कसैलाई दोष लगाउने कुरा पनि होइन। किनकि हामी के चाहन्छौँ, यो सरकार सफल होस् भन्ने चाहन्छौँ। किन हामीसँग जोडिएको छ। म पेसेवर आलोचक पनि होइन, म पेसेवर निन्दक पनि होइन। एउटा सरकार बनायो त्यसको निन्दा गर्न थाल्यो होइन। म आफ्नो कुरा राख्छु, सरकार बन्नुहुन्छ बन्नु हुँदैन आफ्नो ठाउँमा छ, तर बनिसकेर जिम्मा लिइसकेपछि त्योसँग जोडिएको संसदीय व्यवस्थामा मेरो पार्टी सरकारमा छ, मेरा साथीहरू मन्त्री हुनुहुन्छ, प्रदेशमा मुख्यमन्त्री हुनुहुन्छ, यो गठबन्धन सफल हुने कुरा, सरकारले रिजल्ट दिने कुरा, त्यो रिजल्टको आधारमा भोलि थप जिम्मेवारीका लागि दाबी गर्ने कुरा मात्रै उपयुक्त कुरा हो भन्ने ठान्छु। त्यस कारणले गर्दाखेरि म आज उभिएर यहाँ भन्दैछु,
यो पिए नेपाल भन्ने संस्था चाहिँ यो बालबालिका ओसार पसारसँग सम्बन्धित केसमा संलग्न छ र यसलाई सङ्गठित अपराधसँग सम्बन्धित सम्बन्धमा अनुसन्धान गरी कारवाही गर्नुपर्छ भनेर समेत सिफारिस गरेको छ भनेर गाईगुई गाईगुई हामीले सुनेको हो, सञ्चार माध्यममा अलिअलि आएको हो, तर प्रतिवेदन सार्वजनिक नभएको हुनाले त्यसको पूर्ण अवस्था के थियो म अहिले अथेन्टिक ढङ्गले भन्न सक्दिनँ, तर यो बाहिर आएको विषय यही नै हो। यदि त्यो हो भने आजका हाम्रा उपसभामुखज्यूसँग जोडिएको यो संस्था हो। उपसभामुख भएपछि उहाँ यो संस्थाबाट अलग हुनुभएको छ। अब यो आचरणसँग सम्बन्धित हो कि होइन? हाम्रो उपसभामुख, हाम्रो सभामुख जस्तो पदमा बस्ने मानिसहरू यस्तो गम्भीर आचरणमाथि प्रश्न उठेपछि त्यस विषयमा स्पष्ट हुनुपर्छ कि पर्दैन भन्ने मलाई लाग्दछ।
नयाँ पार्टी आयो, नयाँ पार्टीसँग अपेक्षाहरू भए, आफ्नो पार्टीको नेतालाई सरकारले पूर्वाग्रह राखेको भन्ने लाग्ने कुरा पनि अस्वाभाविक होइन होला। सरकारले राख्न पनि सक्छ होला, सरकारले अनुसन्धानको क्रममा पूर्वाग्रह राख्यो होला, अभियोजन गर्ने क्रममा पनि पूर्वाग्रह राखेर गर्यो होला। तर एउटा अदालत होइन, सातवटा अदालतले, त्यो पनि एउटा सर्वोच्च अदालतले त तिमीले यो यो कारणले गर्दा तिमी ठगीमा संलग्न भएको देखिन्छ भनेर 8वटा बुदामा बताएर 9औं बुदामा त्यस कारणले गर्दा म तिमीलाई बाहिर छोड्न सक्दिनँ भनेर भन्दै गर्दा सर्वोच्च अदालतले गरेको फैसलाको आधारमा एउटा ठगीको अभियुक्त भित्र हुँदै गर्दाको बेलामा यत्रो ठुलो कोको आला बनाएर प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको दौड छ अहिले, कसले पहिला भेट्ने, कसले पहिला ढ्याप्पा गर्ने भनेर। अनि त्यही अर्को एउटा नेपाली नागरिक त्यही कसुरमा छविलाल भन्ने अर्को नागरिक छ भन्ने कुरा सम्झनामा पनि छैन। यत्रो ठुलो कोको हालो बनाइएको छ,
जनजातिको त्यस्तो प्रश्न उठाउने मान्यजीहरूले सुभाष नेम्बाङलाई त राष्ट्रपतिमा भोट हाल्नु भएन, त्यति बेला कहाँ जानुभएको थियो? अष्टलक्ष्मी शाक्यजीलाई त उपराष्ट्रपतिमा भोट हाल्नु भएन, महिलाप्रति आँसु झार्ने मान्यजीहरूले कता जानुभएको थियो? त्यस कारण यो इमोसनल ब्ल्याकमेलिङको कुरा होइन, यहाँ पोलिटिक्सको कुरा हो, राजनीतिको कुरा हो। राजनीतिले गाइड गर्छ। यस्ता इमोसनल ब्ल्याकमेलिङको केही अर्थ छैन। म त्यो कुरा प्रश्न गर्न चाहन्छु।
यत्रो ठुलो राज्यले प्रतिशोध गर्यो भन्ने स्थिति बनाइएको छ। म कसैलाई दोष दिन्न, दोष हाम्रो हो। हामी कतिपय कुरामा निकम्मा भएर हो, हामी योग्य नभएर भयौँ, योग्यता प्रदर्शन गर्न सकेनौँ, गर्नुपर्ने काम गरेनौँ। लाइन लगाएर डिपोजिट गर्दाको पैसा फिर्ता गरौँ त, यो भन्ने भाष्य यो निर्माण गर्ने यत्रो छट्टुहरूले यसरी घुमाउने कुरा, यत्रो ठगी, यत्रो करोडौँ रुपियाँ ठगेको छ, 7वटा अदालतले बोल्छ, तैपनि चाहिँ यो भएन यो भएन भन्ने यत्रो ठुलो भन्ने औषधि किन बनाइरहेको छ भन्दा हामी कमजोर भएर हो सम्माननीय सभामुख महोदय। त्यसैले म सरकारलाई यो विषयका सन्दर्भमा ध्यान आकर्षण गराउन चाहन्छु। यत्रो संसदले बनाएको रिपोर्टमा लेखिएको अक्षर लेखिएको छ, ती कामहरू तत्काल गरियोस्, त्यो साना बचतकर्ताको पैसा तत्काल फिर्ता गर्न सुरु गरियोस्। हिजो जापान लिएर जाँदै गर्दा बढी माया गरेपछि अहिले अमेरिका लिएर जाँदै गर्दालाई कारवाही गरौँ भन्दै गर्दाखेरि सरकार तिमी त सेलेक्टिभ भयो, ठुला पार्टी तिमी त सेलेक्टिभ भयो भने प्रश्न उठ्दैन। हामीले काम गर्ने ढङ्ग पुर्याउनु पर्दैन। हामी काम गर्ने ढङ्ग पुर्याइरहेका छैनौँ सम्माननीय सभामुख महोदय। हामी कम्युनिकेट पनि ठिक ढङ्गले गरिरहेका छैनौँ। मैले केही दिनदेखि सुने अमेरिकामा, अस्ट्रेलिया, बेलायत कता कता मान्य सांसदजीहरूले गएर यो दुईवटा ठुला दल कामै छैन, गैर आवासीय नेपाली नागरिकहरूलाई के पनि दिएको छैन, विदेशमा बस्ने नागरिकलाई खत्तम बनाए, हामी दिन्छौँ। म सम्झन्छु पहिलो संविधान सभामा 601 जना संविधान सभाको सदस्य हुँदै गर्दा गैर आवासीय नेपालीलाई नागरिकताको विषय, नागरिकता दिनुपर्छ भन्ने फरक मत राख्ने म एक्लो सांसद थिएँ, एक्लो, मेरो मात्र फरक मत हो। दोस्रो संविधान सभामा पुग्दै गर्दा हामी सबैले संविधानको व्यवस्था गऱ्यौँ। अहिले थुप्रै कानुनहरू बनेका छन्। अहिलेकै हाम्रै सरकारले यसमा काम गरिरहेको छ। किन काम गरिरहेको छ भने यसलाई एकीकृत कानुन नबनाइकन हुँदैन। केही दिनभित्र संसदमा कानुन दर्ता गराउने प्रक्रियामा छ, जसले प्रत्येक गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने नेपालीलाई नेपाली नागरिक सर अधिकार, जग्गा राख्ने अधिकार, सम्पत्ति राख्ने अधिकार, कम्पनी खोल्ने अधिकार, नाफा लिएर जाने अधिकार, सबै अधिकार संविधानले दिइसक्यो, कानुनले पनि दिएको छ, प्रयोग गर्न कठिनाइ भएको छ भनेर हामी थप अर्को एउटा कानुनमा काम गरिरहेका छौँ।
म भन्न चाहन्छु, आज जुन नैतिकताको प्रश्न उठेको छ, सबभन्दा पहिले त पार्टीका प्रमुखहरू आज अख्तियार र अदालतको छानबिनमा छन्, विशेष अदालत र अदालतको छानबिनमा छन्, अभियुक्त हुन् तिनीहरू, अभियुक्त हुन्। अभियुक्तलाई पार्टीको शिरमा राखेर, पार्टीको प्रमुखमा राखेर त्यो पार्टी चल्छ भने त्यसले नैतिकताको प्रश्न अर्कोतिर ठड्याउने होइन, आफूतिर हेर्ने। सबभन्दा पहिले पार्टी प्रमुखबाट बर्खास्त गर्नु पर्यो नि, आफ्नो पार्टीमा हटाउनु पर्यो नि, निलम्बित छन् नि उनीहरू। यहाँ निलम्बित सांसद यहाँ आउन पाउँदैन संसदमा। त्यो निलम्बित सांसद पार्टीको प्रमुख कसरी हुन सक्छ? पार्टी एउटा इन्स्टिट्युसन होइन, पब्लिक इन्स्टिट्युसन। यति सामान्य कुरा हो यो।
त्यो सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख मार्फतबाट सम्माननीय प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु। केही दिन अगाडि प्रधानमन्त्रीले एक ठाउँ भन्नुभएछ, युवाको बेला हो, कतिले भन्लान् मैले किन छोडिनँ, म त छोड्न चाहन्छु तर युवै छैन। नेकपा एमाले भित्रको युवाको बारेमा मैले चर्चा गर्ने कुरा सुहाउँदैन। हाम्रो भित्र छौँ हामीहरू, हामी त हामी नै चलाउने भनेर तयार पनि भएको, पाइएन, सकिएन, भ्याइएन। खेलको नियम त मान्नुपर्छ। खेलको नियम के हो भने अहिले हामी गाडीमा छौँ, एउटै गाडीमा सवार छौँ, तर ड्राइभिङ सिटमा हाम्रो नेताहरू हुनुहुन्छ। दुईजना नेताहरूले अहिलेको प्रधानमन्त्री, हुनेवाला प्रधानमन्त्रीले गाडी अगाडि बढाइराख्नु भएको छ। यो गाडी ठिक गतिमा जाओस्, अलमल नहोस्, ढलमल नहोस्, दुर्घटना नहोस्, हामी यो चाहन्छौँ। बाहिरबाट ढुङ्गा हानेका छन्, हिलो छ्यापेका छन्, सबै हामी त्यसलाई रोक्न सक्ने ताकत हामी राख्छौँ, हामी रोक्छौँ, हामी गर्छौँ। तर स्टियरिङ जसले चलाउनु भएको छ, स्टियरिङ चलाउनुले स्टियरिङ त ठिक ढङ्गले चलाइदिनु पर्यो, ठिक ढङ्गले हेरिदिनु पर्यो। दायाँ बायाँ नगरिदिकन कहिलेकाहीँ घ्याचो रोकिदिएको छ, कहिलेकाहीँ माथि भिरतिर चढिदिएको छ। मसँग छ गाडीको स्टियरिङ छ, म जता हान्दै पनि हुन्छ भने हिँडिदिएको छ। सरासर स्टियरिङ पाइसकेपछि मजाले दुईजनाले मिलेर यसलाई ठिक ढङ्गले लिएर जाने हो भने, अघि मैले जसको बारेमा चर्चा गरेँ, नबरालिकन जाने हो भने, इच्छा शक्ति राखेर जाने हो भने हामीसँग अहिले पनि समय छ, अहिले पनि हामीसँग अवसर छ। हामी त्यो अवसरको प्रयोग होस् भन्ने चाहन्छौँ। हाम्रो वर्तमान प्रधानमन्त्री पनि भूपू प्रधानमन्त्री हो, हुनेवाला प्रधानमन्त्री भूपू प्रधानमन्त्री हो। वर्तमान प्रधानमन्त्रीहरू यतिचोटि भूपू भइसक्नुभयो कि यो प्रधानमन्त्री हुँदै गर्दा कहिलेकाहीँ के गर्ने के गर्ने अलमल भएको हो कि अथवा धेरै पटक भएकोले गर्दा स्वाद नआएको कि भन्ने लाग्न थालेको छ। कि नयाँ कुरा गर्नु पर्दैन, त्यो जोस चाहिँदैन, त्यो रिजल्ट चाहिँदैन, रिजल्टको भोक चाहिँदैन।
संसदको बहिष्कार, यदि तपाईँ संसदप्रति विश्वास छैन, संसदीय व्यवस्थाप्रति विश्वास छैन, संविधानप्रति तपाईँलाई विश्वास छैन भने तपाईँको कमिटमेन्टप्रति गम्भीर प्रश्न उठ्छ। राप्रपालाई आज हामी यो प्रश्न गरेका छैनौँ। उहाँहरूलाई त यो संसद भङ्ग गर्नु छ, उहाँहरूलाई यो संविधान च्यात्नु छ, उहाँहरूलाई यो व्यवस्था बदल्नु छ। रासोपाको के हो? व्यवस्था बदल्ने हो, संसद भङ्ग गर्ने हो, संविधान च्यात्ने हो, के हो त? होइन भने संसदमा आउने, संसदीय गतिविधिमा यहाँ भाग नलिने, संसदका समितिमा भाग लिने, अनि संसदले बनाएको कुलिङ पेड सम्बन्धी छानबिन समितिमा बस्ने, केमा बस्ने केमा नबस्ने, कुन संसदको कारबाहीमा भाग लिने, कुन संसदको कारबाहीमा भाग नलिने, यो स्पष्ट हुनु पर्यो।
ढङ्ग पुगिरहेको छैन। ढङ्ग नपुगेको एउटा विषयको एउटा उदाहरण भनेको सहकारी प्रकरण हो। म यही सदनमा उभिएर 2080 सालको असार 1 गते अब सहकारी ठगीको बारेमा यो ठगियो भनेर होइन, यसले न्याय पायो भन्ने समाचार पढ्न पाउनुपर्छ भनेर सम्मानित सभामुखप्रति उभिएर बोलेको सम्झन्छु। चैत्र महिनामा गएर यो बिचको 8-9 महिनाको समयमा देशभरि घुम्दै गर्दा सुनेका कथाहरूलाई टिपेर मैले यहाँ आएर मेरो निर्वाचन क्षेत्रका दुईटा त्यहाँभित्रका मानिसहरूको कथा, बुटोलको सीता दर्जीको कथा वा गुल्मीको एउटा काँक्रा बेच्ने मान्छेको कथा वा बाहिर वैदेशिक रोजगारीमा फर्केर आएको मान्छे 2 लाख 5 लाख राख्ने मान्छेको कथाहरू यहाँ आएर भनेको सुनाउँछु, म सम्झन चाहन्छु। मान्य सूर्य थापाको नेतृत्वमा समिति बन्यो, करिब 1200 पेजको रिपोर्ट पनि बन्यो। त्यसले दर्जनौँ कुराहरूको सुझाव दियो। मूलत जसको डिपोजिट छ डिपोजिटलाई फिर्ता लिने कसरी, जसको डुबेको छ, जसले डिपोजिट ठगेको छ त्यसलाई सजाय दिने कसरी, सुधारको कामहरू कसरी गर्ने जसले गर्दाखेरि भविष्यमा सहकारीहरू फेरि यस्तो व्यथित नहोस् भनेर सुझावहरू दियो। मैले असारमा त्यो चैत्र महिनामा बोलेको आज यसो पल्टाएर हेरेँ, तीमध्ये एकजनाले पनि कसैको 2 लाख, कसैको 5 लाख, कसैको 80 लाख, कसैको 90 लाख, सम्मानित सभामुखमध्ये एकजनाले रकम फिर्ता पाएको छैन। 50,000 भन्दा बढी मानिस रकम फिर्ता गर्नेमा सूचीकृत छन्। यो बढ्दै जान्छ।
जम्मा 4000 मान्छेले फिर्ता पाएका छन्। फिर्ता कसरी दिने भनेर भनिएको छ। रामेश्वर खनालको रिपोर्टले सुझाएको छ, सूर्य थापाको रिपोर्टले सुझाएको छ, 10 अरब रुपियाँ छुट्याउ, कम्तीमा 5 लाखभन्दा मुनिको डिपोजिटकर्ताको पैसा दियो, पछि सहकारीबाट असुल्ने गरिकन। हामीले गऱ्यौँ, गरेनौँ। सङ्कटग्रस्त सहकारीको हामी घोषणा गरेका छौँ। जम्मा कर्मचारी कतिजना छ? 35जना छ। कर्मचारी मागेको छ, कर्मचारी दिनौँ हामी। सुधार गर्नका निम्ति हेर्नुहोस् त, कर्जा सूचना केन्द्र बनाउन लगायत कति कुराहरू छ। सहकारीको प्राधिकरण बनाउने कुराको लागि रातारात कानुन हामीले बनायौँ, तर अदालतको आदेश कुर्नु पर्यो। त्यो प्राधिकरण बनाइसकेपछि हामीले काम गर्न सकिरहेका छैनौँ। यसको कारणले के भएको छ हेर्नु, सम्माननीय सभामुख महोदय,
मन्त्री कसले नियुक्ति गर्छ? प्रधानमन्त्रीले गर्छ। प्रचण्डजीले बनाउनु भयो गृहमन्त्री, प्रचण्डजीले यो संसदीय समिति बनाउन त राजी गर्नुभयो, प्रचण्डजीले सिस्नु पानी हान्नुभयो तर रवि लामिछानेलाई, प्रचण्डजी गएर मालिस लाउँदै हुनुहुन्छ। डबल स्ट्यान्डर्ड भनेको यही हो। के हो प्रश्न? अदालतमा गएको छ, अदालतले गर्छ। यस्ता केसहरूमा भिड बटुलेर अदालतलाई प्रभावित गर्ने, एउटा लोकतान्त्रिक अभ्यासलाई दिग्भ्रमित गर्ने जुन कोसिस हुँदैछ त्यो निन्दनीय छ। सभामुख महोदय, म भन्न चाहन्छु, राजनीतिको अपराधीकरण हिजो व्यक्तिमा थियो, टोले गुन्डाहरू थिए राजनीतिमा अपराधीकरण गर्ने। आज पार्टी नै राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकरणमा संलग्न छ भने यो मासलाई, भिडलाई दिग्भ्रमित गर्ने कुरा हो। म स्पष्ट गर्न चाहन्छु, पपुलिजमको सिंहको चढेर, सिंहमाथि चढेर, पपुलिजमको सिंहमाथि चढेर आएपछि जब झरिन्छ त्यो पपुलिजमको सिंहले आफैलाई खान्छ।
आज मेरो कुरा सुनिसके पछाडि मेरो प्रधानमन्त्रीलाई के लाग्छ त्यसका बारेमा मेरो चिन्ता छैन, तर म यति कुरा चाहिँ आग्रह गर्न चाहन्छु, यो बेलामा आफ्नो वरिपरि बसेर सबैले ताली बजाएर राम्रो भएको छ प्रधानमन्त्री, राम्रो भएको छ प्रधानमन्त्री भने पहिले पहिला राजा महाराजालाई सबैले दुध भात खाइरहेछन् भने जस्तै हो। यो राम्रो भइरहेको छैन, तल मानिसहरूले चित्त बुझाइरहेका छैनन्, स्पिड भइरहेको छैन, स्पिड गति मिलेको छैन, फोकस मिलेको छैन, ढङ्ग पुगिरहेको छैन, कतिपय ठाउँमा ठिक मती राखिएको देखिएको छैन। समय छ, विकल्प पनि छैन, तर यो ठाउँबाट काम गर्ने कुराको सन्दर्भमा एकछिन अडिएर कसले के भन्यो भन्नेतिर त्यो लागेर होइन। धेरै यो बेलामा भएका हाम्रा आलोचनाहरू यसको सतहमा पनि होइन, सम्मान सभाको म टुङ्ग्याएँ, यसको गहिराइमा गएर किन भइरहेको छ, किन आलोचना भइरहेको छ, किन नागरिक रिसाइरहेका छन्, सरकार बन्न साथ त्यत्रो उत्साह सृजना भएको उत्साह किन अहिले मरेको अवस्थामा भएको छ, त्यसलाई फेरि जगाउनु पर्नेछ। जगाउने कसरी हो, कसरी जगाउने हो, त्यसका बारेमा ठिक ढङ्गले चिन्तन गर्न र हिजो हामीले सुरुवात गरेको सुधारका कामहरूलाई तत्काल अगाडि बढाउने कुराहरूका सन्दर्भमा अरू सबै कुरा छाडेर प्रायोरिटी यो हो भनेर त्यो प्रायोरिटीमा सरकार फेरि एकपटक आओस् भन्ने कुरा म मेरो तर्फबाट र मेरो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट पनि हामी त्यसमै छौँ। हामी आफ्नो बैठकमा मैले आज जे कुरा बोलिरहेको छु, मैले बैठकमा पनि यही कुरा भनिरहेको छु, नेताहरूको कोठामा यही कुरा भनिरहेको छु, बाहिर पनि आएर अहिले भन्ने कुरा यही हो। हामीले सुशासनका कुरामा लगायतका यावत कुराहरूमा हामी कतिपय ठाउँमा चुकेका छौँ, त्यसलाई हामीले स्वीकार्नुपर्छ, त्यसलाई हामीले सच्याएर जानुपर्छ। 7 बुँदे सहमति यो दुईटा पार्टीको सरकारको मुख्य आधार हो। त्यसको पहिलो बुँदामा हामीले के भनेका छौँ, हामी राजनीतिक स्थायित्वका निम्ति संविधान संशोधन गर्छौँ। हामीले सिन्का पनि बाँचेका छैनौँ। अझ हामी आजभोलि के भन्न थालेका छौँ, राष्ट्रिय सभामा चुनाव हुन्छ, राष्ट्रिय सभामा बहुमत आउँछ, त्यसपछि गरौँ। हामीले भन्न पाउँछौँ? पाउँदैनौँ। हामीसँग त्यो भन्ने अधिकारै छैन। संविधान संशोधन गर्न हामीसँग सङ्ख्या पुग्दैन। भोलि हामीले संविधान संशोधनको विषय तयार गर्दै गर्दा समझदारी बन्न नसक्ला, त्यो बेलाको कुरा हो। तर योतर्फ हाम्रो कदमहरू अगाडि बढाउनु पर्दैन। हामीले नबढाउँदै गर्दाखेरि हामीलाई गिज्याउने अवस्था बनेको छैन। यति दिनुभयो तिमीले संविधान संशोधनको बारेमा भनेको, तिमीले के गर्यौ भनेर हामीले गाली खाइराख्नु परेको छैन। हामी आफूले बोलेको कुरा, हामीले जिम्मा लिएको कुरा हामीले गर्नु पर्दैन। खोइ हाम्रो फोकस? म त अहिले मेरै पार्टीभित्र प्रत्येक दिनको छलफलमा भाग लिइरहेको छु। हामी अहिले यो बेलामा बाहिर काम गर्न गएका हाम्रा श्रमिकहरू, त्यहाँभित्रका अप्ठ्यारोहरू आफ्नो ठाउँमा छन्, तर त्यो श्रमिकले कमाएको पैसा फर्केर आएको एउटा श्रमिक फर्किसकेपछि फेरि अर्कोचोटि मजदुरी गर्न जानु नपरोस्, उसलाई एउटा कम्पनीको मालिक कसरी बनाउन सकिन्छ होला? हाम्रो पूर्वाधार बन्न यति लामो समय लाग्छ, यसलाई छोट्याउन कसरी सकिन्छ होला? हाम्रो सूचना प्रविधिको क्षेत्र, पर्यटनको क्षेत्र, कृषिको क्षेत्र लगायतको क्षेत्रहरूमा गुणात्मक फड्को कसरी मार्न सकिन्छ होला? यसका बारेमा प्रत्येक दिन छलफल गरेर यो यो गर्न सकिन्छ भनेर योजना बनाएर बसेका छौँ। तर त्यो योजनाको कार्यान्वयन कसले गर्ने हो, कहिले गर्ने हो? यो हामीले हाम्रा कामहरूबाट नागरिकलाई आश्वस्त पार्नुपर्ने ठाउँमा हामी त झन् यो सबै हाम्रा प्राथमिकताहरू बिर्सेर हामी उक्त नागरिकहरूलाई पाइरहेको हाम्रो आफ्नो सूचनाको अधिकार, बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार समेत कुण्ठित गर्छौँ भनेर तर्साउन थालेका छौँ।
सम्माननीय हाम्रो मान्य उपसभामुखज्यू यो कार्यकालभरि 17 पटक विदेश भ्रमण गर्नुभएछ। 17 पटक, सामान्य होइन, 17 पटक विदेश भ्रमण। त्यसमध्ये 7 पटक सभामुखज्यूले स्वीकृति गरेर भ्रमण गर्नुभएको देखिन्छ। 10 पटक कसैले पनि स्वीकृति गरेको छैन। के आधारमा उहाँ भ्रमण गर्नुभएको छ? कहाँ जानुभएको छ? कसको निम्तमा जानुभएको छ? सामान्य डिप्लोमेटिक डेकोरमहरू हुन्छन्, त्यो डेकोरमहरू पुरा भएको छ कि छैन? यो गम्भीर विषय हो। 10-10 पटक कसैको जानकारी बिना, सभामुखको स्वीकृति बिना उपसभामुख विदेश भ्रमणमा गएको कुरा आचरण हो कि होइन? आचरणको विषय हो कि होइन? उपसभामुखले पालना गर्नुपर्ने विषय हो कि होइन? त्यसको इन्स्टिट्युसनल मेमोरी के छ? उहाँ अमेरिकामा गएर भाषण गर्नुभएको छ, त्यसको इन्स्टिट्युसनल मेमोरी के छ? यो संसदमा, परराष्ट्र मन्त्रालयमा के छ? हाम्रो डिप्लोमेटिक एजेन्सीहरूमा के छ? यो प्रश्न हो कि होइन?